हामी सबै विद्यालयका उत्पादनहरू हौँ। हामीले विद्यालयबाट नै हाम्रो औपचारिक शिक्षा सुरुवात गर्दछौँ र विद्यालयले जुन कुरा हामीलाई सिकाउँछ त्यो नै हाम्रो पुँजीको अनुकरण गरिराखेका हुन्छौँ। त्यसकारणले विद्यालय मानिसको।
सम्मानपत्र वितरणकै क्रममा लाक्पा छेपार शेर्पा खुम्बु पासाङ लामो गाउँपालिका 2 स्याङमा ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। थुक्टुङ्गा नगरपालिका 1 टाक्सिन्दु निवासी श्री पेम्बा शेर्पाज्यूलाई पनि आफ्नो विद्यालयका भूतपूर्व शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसो विद्यालयमा 18 वर्षसम्म ठारोकोशी निवासी श्री छिरिङ डोमा शेर्पाज्यूलाई पनि आफ्नो सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हिचे प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल विद्यालय रहेको छ।
हिमाल
हार्दिक बधाई प्रशंसा पत्र जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछौँ।
बधाई दिन चाहन्छौँ।
माथि सैलुङ्गेमा चौरी रुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी रुलाउनेलाई, दिनु है भन्दिनु।
त्यसै गरी खुला पुरुष म्याराथन प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल
ल, सभाध्यक्षज्यूले तपाईँहरू सबैजनाको भाग्य खोलिसक्नु भएको छ। यसरी राखिएको छ है, सबै पट्याएर नदेखिने गरी। यो अघि कति 222वटा अर्धकटी, यसमा तपाईँहरूले काटेको सबै अर्धकटी यही भित्र छ। ल हेर्नुहोस् एउटा हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। ल, पहिलो टप 10 भित्र पर्ने भाग्यशाली नाम रहेको छ छेतेन पाल्देन शेर्पा, खुम्बु पासाङ गाउँपालिका 3। ल, यो 134को अर्धकटी आउन बाँकी छ। उहाँलाई चिट्ठा पऱ्यो भने चाहिँ हामी अर्धकटी हेरेर मात्रै दिन्छौँ। र उहाँहरू तिनजनाको लागि चाहिँ यो डब्बाभित्र चिट्ठाहरू राखेको छ, हेर्न सक्नुहुन्छ। यो एकै खालको डब्बा छ। यो चिट्ठा फेरि के लेख, ल पालै पालो खोलेर दिनु होला हामीलाई। ल, उहाँले चाहिँ धन्यवाद दिन्छ। ल, हार्दिक बधाई परेछ उहाँलाई। हो, ल, तपाईँको चिट्ठा नम्बर कुन हो? उहाँले यो चिट्ठा प्राप्त गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई। र उहाँको अर्धकटी र पूर्णकटी दुइटै यहीँ रहेको छ। उहाँ साँच्चै नै भाग्यशाली।
यहाँले 50,000 रुपियाँ जित्न सफल हुनुभएको छ।
प्रस्तुत गर्न चाहन्छु। रजत महोत्सव 2081 हाम्रो यो हामी अब 26 वर्षमा प्रवेश गरिसकेका छौँ। यहाँहरू सम्पूर्ण विद्यालयहरूको चाहिँ उपस्थिति उत्साहजनक भएकोमा सम्पूर्ण विद्यालयले म जुन यो कार्यक्रममा गरिमामय उपस्थितिको लागि विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रममा सहभागी हुने खुम्बु पासाङ लामो गाउँपालिकाभित्र रहेका 5वटा विद्यालयले म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै आर्थिक जुटाउनको लागि चाहिँ हामीले योभन्दा अगाडि यो दसैँ र तिहारको बिचमा हामीले एउटा देउसी भैली खेलेर केही रकम सङ्कलन गरे र केही रकम सङ्कलन गरेर त्यसपछि हामीले खुम्बु पासाङ लामो गाउँपालिकालाई एउटा प्रपोजलको बनाएर यो स्कुलको रजत महोत्सव समारोहको लागि चाहिँ प्रस्तावित रु 5 लाख गर्दाखेरि चाहिँ यसको लागि चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकाको सम्पूर्ण टिमले 13औं गाउँसभाबाट चाहिँ यो हाम्रो कार्यक्रमको 5 लाख स्वीकृत गरिदिनु भएकोमा म समग्र खुम्बु पासाङ लामो गाउँपालिकाको अध्यक्षज्यू लगायत सम्पूर्ण खुम्बु पासाङ लामो गाउँपालिकाको जनप्रतिनिधिज्यू र त्यहाँ कार्यरत सम्पूर्ण त्यसै कर्मचारी, राष्ट्र सेवा कर्मचारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै विद्यालय स्थापना कालदेखिको हालसम्म पनि उहाँकै योगदान र भौतिक संरचना निर्माणदेखि लिएर शिक्षकको चाहिँ तलब दिनेदेखि लगायत यहाँको सम्पूर्ण विद्यालयको चाहिँ स्टेसनरी लगायत अन्य शैक्षिक सामग्रीहरू वार्षिक रूपमा उपलब्ध गराइदिनु भएकोमा म औ बसङ दावालाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यही बिचमा हाम्रो classroom in the cloud CITC नेपालले म आफै पनि यो मेरो विद्यालय व्यवस्थापन समितिको मेरो दोस्रो कार्यकाल रहेको छ र मैले योभन्दा अगाडि 2074 देखि 2079 सम्म मैले यस विद्यालयको एउटा व्यवस्थापन समितिको अध्यक्ष सम्हाल्न पाएपछि पछिल्लो समयमा फेरि स्थानीय सरकारको।
त्यहाँ भेटौँ।